हेलो, हाई, नमस्ते साथीहरू, फेरि पनि आइसकेको छु म तपाईँहरूकै जेनी मोटु। अहिले चाहिँ म अर्को नयाँ भिडियो लिएर आउने कोसिस गरिरहेको छु। तपाईँहरू कहाँ कहाँदेखि हेरिदिनुहुन्छ, के के गर्नुहुँदैछ, जाडोको मौसम छ अहिले, तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास त लाग्छ, तर जाडो छ नि त, एकदमै बी केयरफुल भएर तातो तातो सुप खाएर तातो तातो लुगा लगाएर भिडियो बनाउनु होला, मेरो भिडियो हेर्नुहोला टिभीमा लगाएर ट्याक्क लगाएर। अनि मेरो भिडियो चाहिँ like and subscribe and share पनि गर्नु नभुल्नु होला है त। तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई, मेरो भिडियो कहाँ कहाँदेखि हेर्नु, कस्तो लाग्यो मेरो भिडियो, त्यो भिडियोमा चाहिँ लास्टमा गएर कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है त। अनि हजुरहरू जसरी भए पनि भिडियो कहाँदेखि हेरिदिन्छ, भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु नबिर्सिनु होला है त। हस् त साथीहरू, अब हेर्नु जाउँ है त भिडियो।
कि मैले चाहिँ यसलाई चाहिँ बाहिर लानु खोजिरहेको छु नि त। अनि बाहिर लानुको लागि चाहिँ रेडी भएको, खुसी भइरहेछ क्या त्यो, यति खुसी हुन्छ। Let's go ल, यति ह्याप्पी हुन्छ है बाहिर जाँदाखेरि। हेर्नु यसलाई म कहाँ घुमाएर ल्याउँछु आज है। ल ओके ओके let's go. बाहिर बाहिर बल्ल बल्ल निस्किनु पाउँछ नि त कहिले कहिले, अनि एकदम ह्याप्पी हुन्छ यो। हो एकदम ह्याप्पी हुन्छ यो चाहिँ। Come come let's go. अनि हाम्रो चाहिँ यहाँदेखि चाहिँ अब फेरि यति धेरै क्या मान्छेभन्दा बेसी नै उयो गर्नुपर्ने हुन्छ। यो बाटो झर्दैन नि त, यताको चाहिँ 46 15सम्म मात्रै छ, यताको लिफ्ट अर्को लिफ्टबाट जानुपर्ने हुन्छ। अर्को लिफ्टबाट जाँदा चाहिँ अर्को ढोकाबाट खोल्नुपर्छ क्या। यो टावर 7 46 RD र यसले कि ल यस्तो हल्लायो कि ढोकामा अड्क्यो नि त। Go come sit sit sit. यो चाहिँ L1सम्म छ नि त। ए ल सरी, हामी दुईजना चाहिँ लिफ्टमा झरिसकेको छौँ, लिफ्टमा चढेको छौँ। यो पुरै डराउँछ क्या। अनि म चाहिँ अब जाँदैछु, हेर्दै गर्नुहोला। आज चाहिँ म धेरै टाढा जाने हो क्या, टाढा भन्दा नि यहाँदेखि नजिकमा समुद्रहरू छ नि त। अनि चाहिँ 12 बजिसकेको छ, यसलाई घाम नदेखाउँ धेरै नि त, जाडो महिना लागेको छ। अनि एकछिन डुलाएर ल्याउनु पऱ्यो भनेर चाहिँ हिँडिरहेको छु। अनि आज सबैजना घरमै हुनुहुन्छ, म चाहिँ खाजा साजा खाएर हिँडेको होइन। कफी सिट सिट यस्तो छ, coffee sit down sit हालत what happened sit sit down sit. हो सिट गर्छ, don't go don't go. अहिले चाहिँ हामी मुनि झरिसक्यौँ नि त, पुरै घाम छ। अनि यो चाहिँ मेरो पछि पछि हिँड्दैछ, यसरी हिँड्दैछ। यो चाहिँ एकदम डर्छ रहेछ नि त, गाडीहरू देख्नु हुँदैन, एकदम डराउँछ। अनि अरूको कुकुर देख्यो भने चाहिँ झुन्डिन्छ नि त, अनि गाडी देख्यो भने एकदमै डराउँछ। किन भन्दा यहाँ चाहिँ एकदमै घाम पनि लागिरहेछ। त्यही भएर कारणले म चाहिँ घरको मुनि त झरिसकेँ, झरेर चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। अनि म चाहिँ बाटो क्रस गर्दै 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 जाँदैछु। यहाँ चाहिँ गाडी आइरहेको छ है, ध्यान दिनुपर्छ। अनि यहाँदेखि चाहिँ धेरै टाढो त जानु सक्दैन होला, कता लगाउँ भनेर कन्फ्युज भयो क्या। आज धेरै दिनपछि निकालेको नि त यसलाई, यो डराउँछ क्या, बेसमारी डराउँछ। अरूको कुकुर देख्यो भने पनि के गर्छ भन्दाखेरि जुट्नु खोज्छ क्या। त्यो भएको कारणले म चाहिँ कति नो वेट गर्नु, एकदम फडाइछ क्या। हेर केटी हो कि केटीहरू त्यस्तै नहुनु पनि। पहिला आउँदा यो फुलहरू यहाँ केही थिएन, यो पुरा बारी थियो, एउटा एउटा फुल रोपेको थियो। अहिले हेर्नु कस्तो घना जङ्गलको फुल बनाइसकेको थियो, कति राम्रो छ है। यो टावरहरू बनेर यस्तो बनाइसक्यो। यसरी हेर्दा आकाश छुने घरहरू छ। के गर्नु जिन्दगीमा, यो सबै मान्छेले बनाएको हो क्या। मान्छे सानो भयो भने दिमागहरू यति ठुल्ठुलो हुन्छ नि मान्छेको, गाह्रो छ। यहाँ एकजना दाजुले फुल गोडमेल गर्दो रहेछ, सर्वसर फुल गोडमेल गर्दैछ, काम गर्नेले गरिराखेको छ। अब चाहिँ म चाहिँ हिँड्दैछु। यता चाहिँ फरेस्ट जङ्गल छ क्या, यो माथि हामी एकचोटि गएको थियौँ, दादा म भरे यता माथि पनि भाउजू पनि गएको एकचोटि। अझै चाहिँ म यता समुद्रतिर जानु पऱ्यो क्या, धेरै भयो नगएको। साइकल लिएर पनि जानु पऱ्यो भनेर भनेको थिएँ। त्यो डराउँछ किन थाहा छ? यो यहाँनिर किन डराउँछ भन्दाखेरि चाहिँ अब रातो बत्ती बलेछ, गाडी आउँछ नि त, अनि त्यसमा नि डराउँछ। यो गाडी देख्यो भने ऊ यस्तो गर्छ हेर्नु है, एकछिन है त म देखाउँछु ल तपाईँहरूलाई। यसले यस्तो डराउँछ, हरियो बत्ती बल्यो कुद्छ गड्डै।
फेरि यस्तो बलियो छैन यो बा, ए नो, यस्तो बलियो छ नि बा, अब्बर गरिदिन्छ। ए अरूको कुकुर छ भने डराउँदैन क्या, जुत्नु गइहाल्छ। हामीलाई त डर लाग्छ नि त बा उयो हुन्छ भनेर, यो चाहिँ डराउँदै डराउँदैन, पुरा जुत्नु गइहाल्छ क्या, जङ्गी छ म जस्तै। त्यही भएको कारणले म चाहिँ जाँदैछु, सुरु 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 जान्छु। हामी जहाँ जाँदा पनि बाटो भनेको चाहिँ अस्ति नै जहिले पनि यही बाटो जान्छु, बसहरू यहाँ लाग्छ नि त, अनि बसहरू लाग्छ। उता लेफ्ट साइड हो, त्यो राइट साइड हो, घुमेर त आइपुग्छ। यहाँ हाइवे हो क्या, मेन हाइवे हो। अनि जाँदैछु, अनि के गर्नु, गाह्रो छ, घाम छ। यसले मोबाइल हल्लाएकै कुदेको कुदेको छ, कुदेको कुदेको गरेर चाहिँ उयो मोबाइलहरू बेसमारी हल्लिँदैछ क्या, त्यही भएर भिडियो राम्रो बनाउनु पाएको छैन। ए हेर्दै गर्नु होला। अहिले चाहिँ म भिडियोलाई यति नै गर्छु। अब उतातिर गएको चाहिँ म अहिले गर्छु त भिडियो। यसलाई चाहिँ अहिले छोडिदिएको छु नि त, पुरै कुद्दैछ। के गर्नु, बाटोमा यसरी हग्छ, यसरी गु बोक्यो प्लास्टिकमा, अनि हिँड्यो, यस्तै छ। कफी वेट, गाह्रो छ, त्यसलाई छोडिदिएको छु नि त। कम कम कम, ए कुदेको हेर न। Coffee come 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 here, come come here. किन भन्दा अहिले यो बाटो काट्नुपर्छ नि त यहाँ, अनि यसलाई डराउँछ क्या रोडमा, त्यो भएको कारणले मैले चाहिँ समात्नु पर्ने हुन्छ, नत्र त म छोडिदिइहाल्थेँ। अब यहाँनिर बाटो काट्नुपर्ने हुन्छ नि त, यसले चार पाथी हगिसक्यो, अब त हग्दैन, एकचोटि मात्रै हग्छ यसले हग्दा चाहिँ। त्यस्तो पनि होइन, यो डर्छहरू छ कि गाडीहरू देख्यो भने गुमुत गरिहाल्छ, त्यो घरभित्रै बसेको बसेको गरेर होला क्या, माक्को डर्छहरू छ। अनि हग्दाखेरि पनि आमा मैले भन्दा धेरै हग्छ, अनि यसरी बोक्यो कुद्यो। ल ल ल, यस्तो साथो। गाडी आयो, गाडी आयो। अब यसलाई छोडिदिन्छु है, कहाँ कुद्छ कुद्छ देख्नु भयो, ह्याप्पी मोडमा कुद्छ, कहाँ पुग्छ। फेरि डराउनु चाहिँ डराउँछ, यसको गु बनाए डराउनु चाहिँ डराउँछ कि तल पुग्छ अनि फर्केर हेर्छ फेरि, त्यस्तो चाहिँ जाँदैन छोडेर र पच्याउँछ यस्तो साहस बढ। अब चाहिँ म चाहिँ पुरा पछाडि पछाडि के त भन्दा यो चाहिँ कफीको गु हो। गु बोकेर हिँडेको यसले के गर्छ, तल पुग्छ पुग्छ फेरि फर्किन्छ हौ। ए त्यसको फेरि मुत आउनु नआउनु केही थाहा छैन, ऊ मात्रै हो, यसको नाटक मात्रै हो क्या। गाह्रो छ अहिले त। के छ र अहिले तल देख्नुहुन्छ यति धेरै हुन्छ कुकुरहरू, उनीहरूलाई मान्छेलाई भन्दा राम्रो हुन्छ यता कुकुरहरूलाई सुविधा। गाह्रो छ नि हुन त क्या, नेपाल जहाँसुकै भए पनि जहाँ पाए त्यही हगाउँदै गु सोरेन भने त कति थुप्रिन्छ थुप्रिन्छ नि, घरमै घरै पछि कुकुर हुन्छ, अनि के गर्नु, गाह्रो छ। पुरा त्यो चाहिँ कुद्दैछ, म यसलाई झुकाइदिन्छु ल, म फर्किन्छु ल, घर फर्केको जस्तो गर्छु ल, के गर्छ यसले, घर फर्केको जस्तो गरेको यो पछि यस्तो छ, आउँछ क्या फर्केर, यस्तो माक्को छ यो, फेरि अगाडि हिँड्यो भने फेरि जान्छ। फेरि म घर फर्किन्छु ल। ए घर फर्केको फेरि आउँछ, घर फर्केको फेरि आउँछ, घर फर्क्यो भने फेरि पछ्याउँछ। यसको बुद्धि छैन, कम्ती बुद्धि छ यसको। म फेरि फर्किन्छु है त, अब फर्किँदै गर्छु ल, फर्किँदै गर्छु ल, के गर्छ ल यो। ऊ देख्नुभयो नि कसरी कुदेर आउँछ फर्क्यो भने। नदेखि फेरि जान्छ यो, नक्कली छ माक्को, हेर्दै हेर्दै मात्रै हिँड्छ। यसो डस्टबिनको ढुवाङ्गै भेटिँदैन, कति टाढा रहेछ। ए ल हेर्दै गर्ने, यसको जिन्दगी कति राम्रो छ। यो डोरी चाहिँ मैले किन ननिकालिदिएको भन्दा अहिले यस्तो गर्छ कि अरूको कुकुरहरू आयो भने डह्रो झुक्दिन्छ क्या, डराउँदैन क्या यो। डोरीमा करायो भने यता आउँछ, डोरीमा ट्याक्क टेक्यो भने चाहिँ यो हुन्छ क्या, मलाई सजिलो हुन्छ। यसलाई पनि पिजरामा परेको जस्तै कति राख्नु भनेर नि हिँडाइदिएको। अब जाडो मौसम छ नि त, गर्मीमा त सक्दैन, खुट्टा पोल्छ नि त यिनीहरूको यहाँनिर। अब सबै प्लास्टिक सिमेन्ट प्लास्टर ढलाइ हुन्छ, अनि छालाको मासु पक पक जान्छ। जाडोमा चाहिँ यिनीहरूलाई चाहिँ अब ठिक्क हुन्छ, अनि घाम पनि ताप्न मिल्छ है।
घाम पनि ताप्ने मिल्यो, यसरी हिँड्नु पनि मिल्यो। अनि यसरी हामी चाहिँ जान्छौँ। मैले धेरै थुप्रो भयो, एकचोटि पहिला नै निकाल्थेँ जाडोमा, अनि एकचोटि गर्मी अन्तिम अन्तिम हुने बेलामा निकाल्यो। अनि दादाले लानुहुन्छ बेलुका बेलुका, फेरि कहिले कहिले खै स्यासेर फ्याफ्या हुँदै दुईजना गएर आउँछ, कहाँ पुगेर आउनुहुन्छ त्यो थाहा छैन। अनि यति बाठी छ, यति बाठी छ यो, यसको यो झोला छ कि फाल्टै, त्यो झोला रेडी गर्यो कि यसलाई थाहा हुन्छ कि म जानुपर्ने हो भनेर। अनि कसले बोलाउँदा नि पत्याउँदैन, कफी भन्नुपर्छ, आइज भन्दा नि आउँदैन, त्यस्तो लाग्छ क्या। यहाँ अगाडि पनि हेर्दै हेर्दै हिँड्नुपर्ने हुन्छ, फेरि अरूको कुकुरहरू छ भने झुम्टिन्छ नि त, यसले डराउँदैन क्या, यसको बानी त्यो छ नि त। ए let's go. यसको आज घैँटोमा घाम लागेछ, बाहिर निस्किनु भएको छ नि त, अनि गाह्रो छ। अब कहाँसम्म पुग्ने हो यो है, यस्तो छ। यो चाहिँ लोअर्स पार्कको बस स्ट्यान्ड हो है यो छेउमा चाहिँ। अब यो ठुलो छ नि त लोअर्स पार्क पनि। अनि म यहाँनिर यहाँ आइपुग्ने 20 मिनट जति लाग्छ होला। यताबाट भित्र प्लाजा आयो भने छिटो पुग्छ, यो घुम्दै घुम्दै आयो भने चाहिँ अलिक टाढा पर्छ क्या। फेरि म पनि अलिक भुद्दु छु क्या, दिमाग अलिक भुद्दु छ क्या मेरो, किन भन्दा एकचोटि गरेको कामहरू फेरि पनि गर्न सक्दिनँ, मुख मात्रै हो, बोल्ने मात्रै हो, केही गर्न सक्दिनँ मैले त्यस्तो। कसैले गाली गर्यो भने के भन्ने, 10-15 दिनसम्म त्यो कुरालाई सोचेर बस्ने मान्छे के यस्तो मान्छेहरूले गर्नु त के गर्छ र। ल मान्छेहरू अब एक्सर्साइजहरू गर्दैछ है, हेर्नु गाइजहरू। कफी सप उसको हातमा टोइलेट बोकेर हिँड्दैछु म चाहिँ। मान्छेहरू एकछिन फ्री टाइम निकालेर एक्सर्साइज गर्छ। कुदेको देख्नुमा जोसँग भेट्यो भने मक्खै पर्छ क्या, फर्केर चाहिँ आउँछ है। कुद्यो कफी स्टप। यस्तो छ यसको बानी जिन्दगीमा, यसको पनि के छ त, कति पिजोरामा बस्छ त। मलाई पर्खिँदैछ। पशु पक्षी भनेर के गर्नु, यिनीहरूले माया यस्तो अथाह गर्छ नि आफ्नो प्यारेन्ट्सलाई, आफ्नो घर मुलीहरूलाई यस्तो माया गर्छ नि यिनीहरूले। हामीलाई कसैले यसो कुट्नु खोज्यो समात्यो भन्यो भने क्या झुम्टिन्छ क्या, यो कम्तीको छ यो। हेर्दा चाहिँ यसको मुख मात्रै आउँदैन, यसको सबै दिमाग छ यसको। दादाले बहिनी खाना खाऊँ त भन्यो भने यो कुद्दै आउँछ, यसलाई पनि भात दिनुपर्छ हतार। नराम्रो कसले बिगार गर्यो यो भन्यो भने यसले आफै यो खुम्चाउँछ नाक। देख्नुभयो नि, यो गाह्रो छ। अब समुद्र पनि आइसक्नु आँट्यो, अब यसलाई समात्नु पर्ने हुन्छ, किन भन्दा यहाँनिर चाहिँ थुप्रो डगहरू लिएर आउँछ। अब यो छेउछेउमा चाहिँ डगहरू डुलाउने ठाउँ हो नि त, अनि त्यही भएकोले कति धेरै ल्याउँछ, मैले समात्नु पर्ने हुन्छ है। अनि नत्र टोकिदियो भने भरे केही भयो भने, हुन त मेडिसिन सबैलाई गरेको हुन्छ, भरे चोटपटक पऱ्यो भने राम्रो हुँदैन नि त। हामी कुकुरहरू ल्याउने मान्छे धनीले हामीलाई गाली गर्छ नि त। ल बल्ल यसको पनि आयो, यस्तो ढङ्गमा हालिदिएँ यसको टोइलेट पनि। अब चाहिँ म गएँ। Coffee stop stop stop, come come. अब तल म समात्ने, समातेर चाहिँ लानुपर्छ। यो चाहिँ हेर्नु घर, नयाँ घर बन्दैछ, बनेपछि एकैचोटि कति ठुलो, कतिवटा घर बन्थेन। ए कति धेरै मान्छे यहाँनिर, कति सय मान्छे भयो, 2-3 हजार आउँछ होला त्यो घरमा, 2-3 हजार होइन कति हजार आउँछ आउँछ, कति हुन्छ एउटै घरमा, एउटै टावरमा तपाईँको 1-2 सय बस्छ होला भनेपछि कति हो कति, यहाँ कतिवटा टावर छ, नभएको पनि 30वटा होला, अटाइहाल्छु। अब सुरु भयो यता। अब साइकल पनि लिएर आउनुपर्ने हुन्छ एक दिन चाहिँ। यसले त मलाई त हैरानै बनाउँछ क्या, यो माक्को डरचुरी छ, यस्तो गर्छ कि। यहाँ साइकलहरू नै पाउँछ भाडामा, साइकलहरू सबै पाउँछ, कुदाउँदा हुन्छ पैसा तिरेर, तर म चाहिँ कुदाउँदिनँ, $60 पर्छ। के गर्नु त $60को साइकल कुदाएर होइन, घरमै छ साइकल, त्यो भएको कारणले कति लम्बु मान्छे रहेछ हिँड्दैछ। यहाँ साइकल कुदाउने ठाउँ हो। आइसकेँ म चाहिँ। अब यसलाई अब यो डराउँदैन क्या फेरि, को कसलाई सुँघ्नु जान्छ, नानीहरू तर्सिन्छ फेरि सुँघ्नु गयो भने। कफी कफी यस्तो गर्नुपर्छ, स्टप हुन्छ। जाँदा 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 अब चाहिँ के त भन्दाखेरि मलाई घाम पनि सुरु भइसक्यो है। आज चाहिँ घाम 12 बजिसकेको छ, टोपी लगाएको छु घामको सेकको लागि, तर पनि पोल्छ। यताको घाम चाहिँ यो समुद्रको छेउ भएर कारणले होला कस्तो पोल्छ क्या, सास पनि बढ्छ। तर मलाई तेर्सो बाटोमा चाहिँ जति पनि हिँड्नु सक्छु कि, सिँढीको बाटो अनि उकालोहरूमा चाहिँ यसमा सास बढ्छ। तर अब म ठिकै भयो, अहिले त यसो त्यसो जिन्दगी चलेको थियो। अब चाहिँ म आफ्नो ज्यानलाई पुरा मेन्टेन गर्ने सोचमा छु। अस्ति अस्ति त म रनिङ जाँदै थियो, अहिले चाहिँ त्यो युट्युबमा लागेको कारणले चाहिँ टाइम हुँदाखेरि म लाइभ बस्नु भएको कारणले अहिले म चाहिँ एक्सर्साइजहरू गर्नु गएको छुइनँ। उमा म खानाहरू खाएर रनिङहरू गर्नु जान्थ्यो बेलुका पनि एकचोटि, अनि बिहान पनि एकछिन कुद्थ्यो तल उमा, तर पनि केही छैन। अब हेर्नु मलाई पसिना यस्तो आइसक्यो, मेरो गालाहरू कस्तो भइसक्यो, यस्तो पसिना आएको छ नि, घाम छ क्या त्यहाँ त। अब 12 बजी घाम भने तपाईँ अब सोच्नु न कस्तो कस्तो हुन्छ होला फेरि समुद्रको छेउमा घाम। अब हेर्नु न डगहरू कति लिएर आउँथ्यो होला, उयो नै भएको छैन, मान्छे कुद्नेहरू मात्रै छ, डगहरू चाहिँ त्यति लिएको छैन क्या। ए पुरै एक्सर्साइज। अब यो रुखहरू अस्ति आउँदाखेरि सानो सानो रोपेको थियो, अहिले कत्रो कत्रो भइसक्यो। यो माथिको चाहिँ रङ्गशाला है, माथि चाहिँ रङ्गशाला छ, फुटबल गिरान के के भन्छ त्यसलाई, फुटबल खेल्ने ठाउँ। तर म चाहिँ गएको छैन है, किन भन्दा त्यस्तोमा म आबद्ध पनि छुइनँ नि त, त्यही भएको कारणले। ए यहाँ त फेरि तन्नेरी तरुनीहरू सबै काममा जान्छन्, बुढाबुढीहरू चाहिँ पुरा एक्सर्साइज गर्छ। फेरि 50-60 वर्षको मान्छे पनि 30-35 वर्षको जस्तो देख्छ। अब हामी 30 वर्षको मान्छेलाई बरु 35-36 वर्षको 40 वर्षको देख्छ सबैले हो। किन भन्दा हाम्रो स्किनै राम्रो हुन्न नि त, हामी मसलादार खानेकुरा खान्छौँ, अमिलो पिरो खान्छौँ, त्यो भएको कारणले। अब उहाँहरू भनेको यताको मान्छेहरूले भनेको मसलाहरू खाँदैन, ओइल फ्री। हाम्रो चाहिँ चट्ट पिरो अमिलो मसला बेगरको खानेकुरा भएन भने हामीलाई मिठो लाग्दैन। अनि हामी यसलाई छोडिदिउँ त कहाँ जाँदो रहेछ यो, कहाँ जाँदो रहेछ, कहाँ जाँदो रहेछ। अब म यसलाई झुकाइदिन्छु ल, म त घर फर्केको जस्तो गर्छु ल, घर फर्केको जस्तो जस्तो गर्छु ल, के गर्छ रहेछ ल, घर फर्केको जस्तो गर्नुपर्छ, के गर्छ ल। कुद्दै आउँछ ती कम्ती छ यहाँ, यत्तिको छ। ओ good girl, good girl, good girl, let's go, let's go, no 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 no. ए यो फ्री छ नि त आज, यसलाई खुसी भइरहेछ क्या। नि फेरि छोड्नुपर्छ कि फर्किनुपर्छ कि, फेरि पछ्याउँदै आउँछ क्या। अनि यो यसको जस्तो दिमाग कसको छ होला र, मलाई पछ्याउँदै पछ्याउँदै छ यहाँ मेरो मालिकले भनेर हेर्दैछ। डर छेरिछ क्या, यस्तो गाडीहरू त्यस्तो झाँझुझु गऱ्यो भने चाहिँ पुरै डराउँछ। ए let's go, let's go, run run run, let's go, let's go, let's go, coffee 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 कुद्छ अब। हे कोही कोही चाहिँ डराउँछ, कफी नो त्यस्तो गर्छ क्या। सुँगुर चाहिँ केही चाहिँ गर्दैन, कोही त अब रिसाउँछ नि त। यताको फेरि चाइनिजहरू फटाहा हुन्छ क्या, छुयो भने पनि बिच्किन्छ, धेरै ठुलो स्वरले करायो भने पनि बिच्किन्छ। अब राम्रो भनेको नराम्रो भनेको भाषा बुझ्ने होइन, मैले गाह्रो छ नि मलाई। अब चाहिँ म समथिङ आधी बाटो आइसकेको छु। अस्ति अस्ति यो पुलहरू बनेको थिएन, पुलहरू पनि बनिसक्यो। नेपालमा 10-12 वर्ष लाग्छ, यता चाहिँ बरु छिट्टै काम सकिन्छ। किन भन्दा सबै मान्छेहरू मेहनती हुन्छ, लगनशीलता हुन्छ, एउटै ध्यानमा गर्छ। हाम्रो चाहिँ अब त्यस्तो छैन। अब हाम्रो देशको सरकारै कडा छैन, नियमै कडा छैन। हाम्रो त गरिब दुखी जुन तल थिचेको मान्छे हुन्छ त्यस मान्छेलाई मात्रै हेप्छ। के गर्नु, गाह्रो छ। अब यस्तो कुरा गऱ्यो भने ए के के भन्ला, यहाँ इन्जिनियर काम पनि गर्दो रहेछ यो भाइले चाहिँ के गर्दो रहेछ अब बुझे होइन, गर्दैछ गर्नु चाहिँ। साइक्लिङ गर्ने बाटो चाहिँ यो छ है हजुर हाम्रोतिर चाहिँ। तपाईँहरूलाई को कोलाई साइक्लिङ गर्नु मन छ भने आउँदा पनि हुन्छ, एकदमै पिसफुल, एकदमै रमाइलो छ। गाडी साडीको केही ध्वनिहरू छैन, समुद्र छ छेउछेउमा, यो मुनि समुद्र हो, एकदमै मजा आउँछ।
हावा कस्तो राम्रो चलिरहेछ, सिरिरी घाम लागे पनि। अनि मेरो छाया हेर्नु न, मेरो छाया, मेरो छाया म आफै हेऱ्यो भने त आफै तर्सिन्छु यार। त्यही भएर म छाया कहिले हेर्दिनँ। छायामा त झन् मट्टी देखाउँछ नि त मलाई, अनि म हेर्दिनँ कि। त्यही भएर अब यताको रुखहरू ऊहरूले अर्कै उयो देखाउँछ क्या। कफी स्टप, डर लाग्छ अब। Coffee stop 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 stop, hey come here come. अब यहाँ कुकुरहरू हुनसक्छ है, यसलाई समात्नुपर्छ, नत्र भने यसले काम बिगार्छ क्या। ल यस्तो छ। अब समुद्रतिर छेउमा लग्यो भने त फेरि यता स्विमिङ पनि गर्नु बेर छैन, यसको त एउटा भर पनि छैन। पानी देख्यो भने स्विमिङ गर्छ नि त। सबै अब चाहिँ म समुद्रतिर आइसकेँ। यहाँ घरको छेउमै पर्छ, 10-15 मिनट लाग्छ। एकदम मजाको छ समुद्र। आज डगहरू चाहिँ खै छैन कि दिउँसो भएर हो कि नलिएको, डगहरू पनि ल्याउँछ, ओभर हुन्छ यहाँनिर डगहरू मान्छेहरू। अनि यहाँनिर बोट खेल्नेहरू पनि हुन्छ, कति धेरै छ क्या। कति राम्रो छ देख्नु है। ल समुद्र यस्तो छ, यो कुदेको कुदे गर्छ। म त यस्तोमा अस्ति नै सर्प भेटेको थिएँ कि डर लाग्छ यार। यो झाडीमा अस्ति सर्प पनि लाग्छ क्या, सर्प यस्तो पऱ्यो यस्तो। म त यस्तो झाडीतिर त एकदम फेरि सर्पसँग धेरै डर लाग्छ मलाई है। घाम ताप्नु निस्केको थियो होला नि त अस्ति नै, अनि यस्तो थियो। उयोले हेर्नु न कस्तो कान ठाडो पारेको होइन, ऊ आएको बाघ जस्तो छ है यसले हेर्नु न। त्यो कुकुर देख्दैछ नि त, अनि झुम्चिनेको लागि क्या। कम्तीको छैन यो, कम्तीको छ। ए ऊ देख्नु त को छ यो कुकुर त उपर अब एउटा आउँदैछ, के गर्छ हेर्नु है। यसलाई मैले केही गरेको हुन्न, कुकुर आउँदैछ नि त त्यो, यसले यस्तो गर्छ बाघ जस्तो के, यस्तो गर्छ त्यो। अब आयो त्यो आयो है, दुइटा आउँदो रहेछ, मलाई डर लाग्यो। कस्तो गर्दैछ त्यसले चाहिँ फेरि के गरेको त्यसको कट्टु तान्दै। ओह देख्नुभयो त्यस्तो गर्छ। No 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 no, oh coffee no, यस्तो गर्छ नि, यस्तो गर्छ नि, यस्तो कम्ती बलियो छ। Coffee no, no coffee no, coffee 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 यस्तो छ क्या यो त। कफी यस्तो गर्छ नि, यस्तो बलियो छैन, भुतुक्के पार्छ मलाई। एउटा कुकुर देख्नुहुन्न, त्यही भएर डर लाग्छ क्या बाहिर ल्याउनलाई मलाई एकदमै उयो छ। अहिले चाहिँ अब कट्टु नै च्यात्ने भयो, त्यसको लात्ती हानेर के गर्नु गाह्रो छ। अब समुद्रको छेउ पनि आइसक्यो। यहाँ बुढोहरू चाहिँ सब यहाँनिर आउँछ है, काम नपाएको बुढोहरू बस्नलाई। सबैजनाले के के गर्दैछ, नाङ्गे भुतुङ्गे पो छ क्या हौ गाठी, यस्तो नाङ्गे भुतुङ्गे के गर्दो रहेछ कुनि, माछा मारेको हो कि स्विमिङ गरेको हो कि के गरेको थाहा छैन। ए यहाँ चाहिँ सबैजना तिनीहरूले चाहिँ आफै बस्नको लागि हेर्नु न उयो गरेर जम्ने माथि लानुपर्छ किन। अप गप। ल यिनीहरूले चाहिँ बुढोहरूले चाहिँ बस्ने ठाउँ बनाएर सिमेन्ट ढलाई गरेर कुर्सी सुर्सी लिएर बस्छ। अनि हामी पनि बस्दिनँ त यहाँ शीतलमा कस्तो हुँदो रहेछ, शीतल छहारीमा। ए कस्तो राम्रो छ है। म चाहिँ यो ढुङ्गामा बस्छु है। आया किन भन्दा म थाकेँ नि त। कम यो फेरि ओभर चञ्चलिसक्यो बुढोहरू सबैजना हेर्नु, सबै घाम तापेर बसिरहेको थियो। यो पर चाहिँ त्यो हाइवे पुल छ है, यो चाहिँ टोकिलिङ जोड्ने पुल हो। डाइरेक्ट त्यो पुल पनि हिँड्नु सकिन्छ। म यो पुलमा चाहिँ अस्ति नै पनि भिडियो बनाएको थिएँ, पारी पारी गएर उता पारीबाट चाहिँ हाम्रो घर सिधा हुन्छ। ए यता यता गएर अनि म यो पारीसम्म बसेको थिएँ। अहिले चाहिँ यहाँ बुढोहरू काम छैन नि त, वृद्ध भत्ता आइहाल्छ। अनि यहाँ समुद्रमा आयो, अनि माछा मार्ने कि स्विमिङ खेल्छ कि यहाँनिर त स्विमिङ गर्छ सबैजनाले। अनि यो बरदेखिको भागहरू चाहिँ उयो है तपाईँको चुङ्कानो नि भन्छ है यसलाई त, चुङ्कानो भन्छ, टुकिलिङ पनि भन्छ, टुकिलिङ नै भन्छ यसलाई। यता साइडकोलाई चाहिँ चुङ्कानो भन्छ है। त्यति नजरमा हेर्नु पसिना आएको, म थोरै हेर्ने त पसिना आएको छ। अब रेस्ट टाइम त बस्नु पऱ्यो नि त होइन, यसले मलाई बसी त खानु दिँदैन, त्यही पनि बस्दैछु। के गर्नु गाह्रो छ मलाई, घाम छ धेरै। के सोचे थिएँ जिन्दगीमा, के के भयो आज, एकाएकमा आँधी चल्यो दिउँसो पर्यो रात। हो के होइन हौ मायालुहरू, कता कराउँदैछ। ए फिसिङ गर्दो रहेछ तिनीहरूले त फिसिङ। देख्नुभयो नि को हल्ला गर्दैछ। कफी सिट डाउन। यहाँ न त्यो बस्दैछ है मेरो छेउमा चाहिँ, जाँदैन क्या कहीँ पनि जान छोडेर, डर छेरिछ पुरै। कफी, हे coffee, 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 sit, sit down. ए देख्नुभयो यसको जस्तो नौटङ्की कसको छ होला र। कसै गाडी कुदिरहेछ, यस्तै छ है हाम्रो देशतिर, के गर्नु विरक्त लाग्छ नि। गाई चटारिन्छ, गाई चटारिन्छ, परदेशमा बस्दा हे मन बटारिन्छ, मन बटारिन्छ, परदेशमा बस्दा हे मन बटारिन्छ। यताको मान्छेलाई के जाडो हेर्न स्विमिङ गरेको त्यहाँ देख्नुभयो। यस्तो चिसो समुद्रको पानी कति चिसो हुन्छ। यो बुढोहरू त खै के भएको भएको, यिनीहरूको के जान्छ, जहिले स्विमिङ गर्छ। देख्नुभयो नि स्विमिङ गरेको, स्विमिङ गर्छ। यस्तो जाडो छ। कफी पनि गइदिउ यो गुडेर, यसले पनि समुद्रमा स्विमिङ गर्नु बिर्सेन, यो त माक्को फटाइपो छ, पानी देख्यो भने स्विमिङ गरिदिइहाल्छ। यस्तो जाडो भइरहेछ हौ हेर्नु। हुन त जाडो मलाई हामीलाई मात्रै हुने हो, यिनीहरू त 12 बजे घाममा ज्यान तताइरहेको छु, नाङ्गे भुतुङ्गे भएर बुढोहरू कतिजना, 2 जना 4 जना 5 6 जना बसिरहेछ। एकजना स्विमिङ गर्दैछ, उतै यता आउँदै थियो, फेरि उतै पो फर्केर त्यो बुढो त यता आउँछ होला भनेको त होइन, पुतु पुतु छिर्दै निस्किँदै छिर्दै निस्किँदै के गरेको त्यसले त, छिर्दै निस्किँदै पुतु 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 गरेको। के अब कस्तो ठुलो छाल लाग्यो है। निस्क्यो त्यो बुढो, अब निस्क्यो निस्क्यो निस्क्यो। हामी बा गलेर कस्तो हुन्थ्यो, निस्क्यो त्यो बुढो। बुढोहरू के कम्पिटिसन के स्विमिङ गर्नुले। अर्को बुढोले कट्टु खोल्दैछ, कट्टु खोल्दैछ है। यिनीहरू बुढोहरूको काम छैन क्या स्विमिङ गर्नुको लागि कट्टु खोल्ने जाने। अर्को बुढो यता, अर्को बुढोहरू यहाँ फिसिङ गर्दैछ हेर्नु त। यहाँनिर एउटा फिसिङ गर्दैछ, एकजना हेर्दैछ, अर्को मान्छे त्योमा के गरेको बोटमा एक्लै है। यिनीहरूलाई चाहिँ के यस्तो जाडोमा यस्तो स्विमिङ गर्नु मन लागेको होला। अनि यिनीहरू बुढोहरूले चाहिँ बस्नको लागि आफैले हेर्न सिमेन्ट ढलाई गरेर कस्तो राम्रो बनाएको छ है। ए सिमेन्ट ढलाई कुर्सी लिएर बाबा कफी चकटीहरू ओछ्याएर यहाँ माथि हेर्नु शीतल सहारीमा एउटै सहारा तिम्रो मायाको बसिरहेको छु हो। अब म उठ्नुपर्ने हुन्छ, किन भन्दा अब अलिक परतिरतिर पनि जानु पर्यो नि त, एक ठाउँ मात्रै बसेर हुन्न है। ब्याग बोकेको छु, पानी बोक्नै बिर्सेछ क्या मैले, पानी बोकेको हुन्थ्यो बोकिनँ, किन भन्दाखेरि पानी बोकेको भए त हुन्थ्यो, तर झोला पनि गह्रौँ हुन्छ क्या, यसको टोइलेट सफा गर्ने, टोइलेट के के बोक्दा नै झ्याउ हुन्छ क्या यिनीहरू, त्यही भएर बोकिनँ। अब अर्को बुढो पनि जानु आँट्यो, हेर्नु बुढोहरूको काम छैन कि, बुढो यो तरुनी भयो।
स्विमिङ गर्नु आँट्यो बुढोले, स्विमिङ गर्नु टोपी लाएर गर्छ कि हेर्नु बुढोहरू कस्तो होला। एउटा के दुईजना केटा तल उक्रेको उक्रेको छ, बुढो गयो स्विमिङ गर्नु। डोरी चाहिँ के गर्नु रहेछ? ए त्यो डोरीमा समातेर जानुपर्ने रहेछ। ला त्यो परको बुढो त कटुरै नलाइ पो। हेट यता बस्नु नहुने रहेछ, छाडाहरू पो रहेछ। नभएको नि 65-70 वर्षको मान्छेहरूलाई हेर्नु डोरी समातेर गयो। यिनीहरू पालै पालो लड्यो। गयो स्विमिङ गर्नु। हो छु जाडो भयो, आफूलाई त स्विमिङ गर्नु पनि आउँदैन, के गर्नु। स्विमिङ गर्दै अनि लुगा ल्यायो, घाममा सुकायो, फेरि लगायो, स्विमिङ गर्यो। बुढोहरूको काम नभएर। स्विमिङ गरेर पर पुगिसक्यो त्यो बुढो। अर्को बुढोहरू नाङ्गे भुतुङ्गे भएर लुगा खोलेर पनि हेर कति लुगा फेऱ्यो त्यसले त हेत्तेरिका। अब जानु पऱ्यो। हेर्दा हेर्दा चाक्कै दुख्यो बस्दा बस्दा पनि। त्यो परको पुल राति चाहिँ दामी हुन्छ, झिलिमिली बत्ती हुन्छ नि त, अनि राति चाहिँ दामी हुन्छ गाइजहरू है। अहिलेलाई भने चाहिँ ठाउँमा बसेँ म, बुढी मान्छे उठ्नै सक्दिनँ होला मेरो, किन भन्दा खुट्टा निदाउँछ क्या बस्दाखेरि। उठेँ उठेँ उठेँ, कस्तो देखिरहेछ त्यो पछाडि ह्यान्डसम ह्यान्डसम केटा पनि आइसकेको छ, हेर्दैछु। अब चाहिँ म जानुपर्ने हुन्छ। यसको काम नहुने मान्छेहरूलाई चाहिँ समुद्रको छेउमा आयो बस्यो अनि घुमफिर गर्यो। यस्तै हो कि यहाँको लाइफ भनेको चाहिँ एकदम रमाइलो इन्जोयफुल लाइफ हो। Don't go there, hey come दाइजा। यसलाई म नेपाली पनि सिकाउनु पर्नेछ क्या मलाई, किनकि इङ्ग्लिस आउँदैन नि त धेरै। यति बाटो छ म यो त ल कुदेको कुदेको ल यस्तो छ। जहिले उल्टो हिँड्छ क्या यो त, कस्तो ठिस छ भने यताबाट हिँड्न, मेरो खुट्टा बटारिन्छ। यो त कस्तो ठिस छ कि उल्टो उल्टो बाटो हिँड्छ अनि मलाई नै बटार्छ क्या। अब चाहिँ हामी फेरि उता जाँदैछौँ सरसर्ती। खासै मान्छेहरू घाम भएको कारणले निस्केको छैन, किनभने यस्तो घाममा खासै निस्किँदैन, बिहान बेलुका निस्किने हुन्छ नि त, बिहान बेलुका हुन्छ। सबैजना एक्सर्साइजमा एकदम ध्यान दिन्छ यताका मान्छेहरू। 40-50 वर्षको मान्छेको पनि जिरो फिगर हुन्छ, के गर्नु गाह्रो छ। अनि म चाहिँ अब सरासर सरासर जानुपर्ने हुन्छ। उहाँहरूले चाहिँ के गर्नुहुँदैछ, क्यामेरा पनि राख्नु भएको रहेछ, सायद रेकर्ड गर्नुभएको या के गर्नुभएको थाहा छैन, भिडियो सुट गर्नुभएको या त्यस्तै के गर्नुभएको होला, फोटो खिच्नुभएको होला हामी जस्तै क्यामेराम्यानहरू रहेछ। ए यहाँहरू चाहिँ ऊ रहेछ, के भन्छ अरे, पत्रकार रहेछ, इन्टरभ्यू लिँदै रहेछ। किन भन्दा मैले देखिसकेँ नि त, क्यामेराम्यान एकजना चाहिँ राख्नै पर्ने रहेछ। म पनि यहाँदेखि तेर्सो जाँदा पनि हुन्छ कि, तेर्सो गएर यतै फर्किनुपर्छ। म तेर्सो भएको कारणले म तेर्सो जाँदिनँ, म चाहिँ डाइरेक्ट यता लेफ्ट साइडबाट घुमेर पुलतिर जानुपर्ने हुन्छ है। हेर्ने माको छ कफी नो नो नो, यसको बियरै छैन क्या। अब चाहिँ म फेरि यता घुम्नुपर्ने हुन्छ नि त। यहाँदेखि चढ्यो भने चाहिँ उताबाट साइकल कुद्ने ठाउँ चाहिँ यता चाहिँ पुल हो है। यस्तो घाम छ हेर्न, मान्छेले छाता उडिरहेछ भनेपछि म चाहिँ यसले चाहिँ मलाई कस्तो धुरुक्कै रुवाएको के बा यार। लु एक्लै हिँड, एक्लै हिँड, जेसुकै गर, बटारेको बटारेको गर्छ हौ, रिसाएको भनेर हेर्दैछ नि, कम्तीको छैन, रिसाएको भनेर हेर्दैछ पुरै। अनि यस्तो घाममा म चाहिँ हिँड्दैछु पुरै।
अब चाहिँ हामी पुलतिर जाँदैछौँ क्या, पुलमाथि चढ्दैछौँ नि त। यहाँ माथि चाहिँ साइकलहरू चलाउनु दिँदैन। अनि त्यस पछाडि के भन्छ हिँड्ने मान्छेहरू मात्रै हो क्या, त्यस्तो छ। तर मलाई यस्तो सास बढ्छ क्या, पहिला यस्तो थिएन नि त। जब मलाई कोरोना लाग्यो नि त, अनि कोरोना लागेपछि चाहिँ ए stop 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 come, त्यहाँ कुकुर रहेछ कि एउटा, यसले टोकिदिन्छ, मलाई डर लागिहाल्छ। कुकुर देख्यो भने चाहिँ यो झुम्टिन्छ क्या, अनि झुम्टिन्छ। अनि त्यो भएको कारणले गाह्रो छ मलाई। अब यतादेखि जानुपर्ने हेर्ने कस्तो राम्रो छ। यो पारी देखेको चाहिँ चुङ्गान है, कस्तो वाक गर्ने बाटो यस्तो हरियो, कति दामी छ क्या साइक्लिङ गर्नको लागि हेर्नु त, यस्तो दामी छ। सबैजना आफ्नो आफ्नो ठाउँमा आउँदैछ। त्यहाँ कुकुर सानो छ कि यसले टोकिदिन्छ भनेर कि कस्तो छ, नट्टी छ कि एकदमै झुन्टिन्छ नि त। अनि फेरि झुन्टिन्छ। कस्तो दामी फुल छ यो, कस्तो मिठो हावा आयो, सरर हावामा शीतल दिने। तैँले चाहिँ मेरो कुठा यस्तो खान्छस् नि अहिले, कहाँ कहाँ बटार्छस् के, एकैछिनमा बटार्छ हौ यसले चाहिँ क्या। यो डर्चहरू छ नि त, यो पुलमाथि चढेको घुमेको घुमेकै फन फन गर्यो नि त, फन गरेपछि बटार्छ के। हेर्नु त कति मलाई यहाँ अहिले पनि यता बटारेर कस्तो दुई फन्का बटारेछ। मेरो पहिला सार्ने पाइला कि पहिला सार्नै भएको छैन। राति चाहिँ यहाँनिर फोटोहरू सुट गर्नु यस्तै दामी हुन्छ, यहाँ चाहिँ झिलिमिली बत्ती हुन्छ नि त, त्यो भएको कारणले यहाँदेखि यता हेर्नु है पुरा पानी जहाजहरू घुमिरहेछ। यो पर चाहिँ अर्को पनि पुल छ है, पर पनि पुल छ। अब म एक दिन चाहिँ साइक्लिङ आउनु पऱ्यो यतातिर। यहाँ माथि पनि एउटा घर बनिँदै रहेछ, अस्ति त रातो देखिन्थ्यो, अहिले त्यत्रो ठुलो घर बनेको छ। कहाँनिर टुकिलिङतिर हो कि कता हो, टुकिलिङ कुन्टुङ, त्यो पहाडै पहाड छ नि त यतातिर पनि। अनि पहाडै पहाड छ त्यो सबै, यो समुद्रलाई छेकेर घर बनाएको हो नि त सबै, त्यो भएको कारणले यस्तो दामी छ। यसले हेर्नु न मलाई यहाँ हेर्नु त कति चोटि बटारेको छ यसले, मलाई के गरेको यस्तो फन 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 बटारेर। ए तिन फन्को घुम्नु पऱ्यो, तिन फन्को, तिन फन्को हामी रिङ्गटै लाग्यो यसले मलाई बटारेको देखेर यार, कुरोहरू कुदेर। ए हेर्नु न कस्तो राम्रो छ है यो चाहिँ। तपाईँको राति झिलिमिली बत्ती बल्छ नि त राति, अनि त्यतिखेर चाहिँ फोटो खिच्दाखेरि राम्रो हुन्छ यो सजावटको। अहिले चाहिँ यतिकै छ नि त, त्यही भएको कारणले राम्रो छ। यो पुलहरू कस्तो मजाले सजाइदिएको छ यहाँ चाहिँ, तर त्यस्तो ठुलो हेभी गाडीहरू केही कुद्नु पाउँदैन, त्यो मान्छेहरूलाई आवत जावत गर्नको लागि मात्रै हो। एकदमै राम्रो छ। अनि त्यसको बादमा चाहिँ यो पर पर चाहिँ यति दामी दामी रेस्टुरेन्टहरू छैन, समुद्रको छेउमा बसेर खाने है, घुम्ने, यस्तो दामी छ क्या यता चाहिँ, जस्ट मजा लाग्छ मलाई चाहिँ। अब डगहरू यहाँ छ कि छैन भनेर हेर्दैछु क्या मैले, किनकि यसलाई छोडिदिन्छु नि त म, डग छ भने चाहिँ छोडिदिँदिनँ क्या, किन भन्दा डग छैन भने छोडिदिँदाखेरि केही हुँदैन नि त। ल त जा, छैन रहेछ, कुद्छ, अब कुद्छ, एकदम खुसी हुन्छ, कुद्छ नि त। डग छ भने चाहिँ, अरूको छ भने चाहिँ फेरि टोक्छ नि त, झगडा पर्छ भनेर डर लाग्छ। हिँडेको हिँडेको चाहिँ म अझै गन्तव्यमा पुगेकै छुइनँ नि त, अलिक परसम्म जाउँ भनेर सोचिरहेको छु। अझै पर परको दृश्यहरू कति राम्रो राम्रो छ नि त। यो चाहिँ मेरै घरको छेउमा है, मेरै घरको छेउ यता साइडमा। म जहिले जहिले किन भन्दा अब बाहिर बाहिर गएर मात्रै भिडियो बनाउँछु नि त, यतातिर पैसा तिरी तिरी जानुपर्छ नि त उतातिर जाँदा है। अनि यतातिर भनेको त पैसा पनि तिर्नु पर्दैन, आफ्नै बारीमा। अनि यो कफीलाई पनि फ्रेस बनाउने हो, आफू पनि फ्रेस हुने हो भन्दै म पनि जाँदैछु। घामले पोलेर पसिना खलखलाइरहेछ, त्यही पनि म जाँदैछु। नि के कुकुर त स्विमिङ गरिरहेछ त हौ, के हो त्यो? म त छक्क परेँ यार, के हो त्यो? के मैले केही बुझिनँ हौ। स्विमिङ कुकुर समुद्रमा स्विमिङ गरेको जस्तो लाग्यो, के हो? ठिकै छ, त्यो पछि भरे आएर हेर्नु न, किनकि मेरो कफी कम र किन भन्दा कफी स्टप किन भन्दाखेरि चाहिँ यस्तो हुन्छ त, यो जुत्छ नि त, त्यो कारणले मान्छेहरू धेरै आउँदैछ। अब फेरि यो फनफनी घुम्ने बेला भइहाल्छ क्या यसको लेसको यार। अनि अब आयो, आउँदैछ आउँदैछ आउँदैछ। त्यो साइक्लिङहरू यिनीहरूले चाहिँ यो सबै भाडामा पाउने हुन्छ, $60 तिरेपछि भाडामा पाइहाल्छ के अरे। $60 अब हेरी हेरी हुन्छ कति, एक दिनको $60 हुने, अब एक दिन त कसले कुदाउँछ होइन भनेर एकछिन कुदाउँछ, सकिँदा गयो। संसारै फुले मैले। यहाँ चाहिँ यो समुद्रको छेउछेउको रेस्टुरेन्टहरू कस्तो दामी छ है। अब यस्तै छ। अब यो यस्तो मूर्तिहरूलाई देखाउनु मिल्छ मिल्दैन, मूर्तिहरू पनि छ यहाँ। फेरि अस्ति नै मैले त किड्स के देखिरहेको थिएँ क्या, यस्तोहरू देखाएको त किड्स के आइरहेको थियो, अनि डर लाग्छ मलाई त। कस्तो दामी छ। म उता परदेखि मेरो घर चाहिँ पारी देखेको ठाउँ हो, यही समुद्रको छेउछेउ हिँडेर होइन, यति घुम्दाखेरि बाटो चाहिँ धेरै घुम्ती छ नि त, घुम्ती भएको कारणले चाहिँ धेरै टाढा लाग्छ क्या। अनि हिँड्दैछु हिँड्दैछु, अब घरमा गएर पनि फेरि खाना खानुपर्ने हुन्छ। अनि समुद्र सबै होटेलहरू हेर्नु कस्तो दामी दामी छ। धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरी भन्, अरूलाई पनि निहाल्ने त आकाश पनि भन्, धन बिनाको मन ठुलो कि मन बिनाको धन, धनको माया धन धनलाई छ, धनको माया धनलाई, दुवै माया जरुरी छ जिउनु पर्ने जिउनुलाई। आइसक्यो आइसक्यो। अस्ति यहाँ कस्तो फिरफिरीहरू थियो, अहिले फिरफिरी चाहिँ छैन रहेछ। कस्तो राम्रो समुद्र। म चाहिँ आइसकेँ। यहाँदेखि उता चाहिँ जाँदिनँ म, किन भन्दाखेरि धेरै हिँड्यो नि त। अब कहिलेकाहीँ कहिलेकाहीँ पो हिँड्ने हो त, दिनमै पाएँ भन्दैमा जबरजस्ती हिँड्यो भने त हुन्न नि। हिँड्दैछु। अब यहाँ हेर्नु कस्तो राम्रो सजावटहरू। भित्र जानु दिनु हो कि होइन कुकुरलाई चाहिँ। सबै मान्छे बसिरहेछ, डुल्दैछ केटाकेटीहरू। सबै डुलिरहेछ नि त, एक्सर्साइज गरिरहेछ। यहाँदेखि चाहिँ यो बोट चढ्ने ठाउँ रहेछ कि, यहाँ रोकाउँदो रहेछ बोटहरू, खास चढ्ने ठाउँ रहेछ, तर अहिले चाहिँ आएको छैन। ए, कस्तो राम्रो पार्क छ। म चाहिँ यस्तो के समुद्रको छेउमा आएर पनि भिडियो बनाएको छैन, भिडियो बनाउनु पर्ने छ। यसले मलाई गरी खानु दिए पो त नि, चकचक गरेको गरे गर्छ, बस्नुलाई एकछिन दिँदैन। कुकुर देख्यो भने जुत्नु खोज्छ। गर्मीले घमौरा आउनु थाल्यो। ल साथीहरू हेर्नुभयो नि होइन, यता पर देखेको छ नि कता मेरो घर खोइ देखेको, यता भयो भने चाहिँ यता साइड रहेछ। ऊ देखेको चाहिँ उता चाहिँ मेरो घर, ऊ त्यो टावर चाहिँ म बसेको टावर हो, पर टाउको छेउको त्यो। म चाहिँ यत्तिकै घुम्दै घुम्दै यता आइरहेको छु। अब म जानुपर्ने हुन्छ है त। अब एकछिन।
हस् त साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नै भयो। अब आउने भाग चाहिँ अर्को भिडियोमा लिएर आउनेछु है त। किन भन्दाखेरि चाहिँ एउटै भिडियो धेरै लामो भएको कारणले गर्दाखेरि चाहिँ धेरै लामो देखाउन सकिनँ। किन भन्दाखेरि लामो भिडियो भने टाइम धेरै जान्छ नि त, त्यही भएको कारणले भाग भाग गरेर मेरो भिडियो ल्याउने कोसिस गर्नेछु। अहिलेलाई भने यति नै, फेरि अर्को भिडियोमा यही भाग अर्को भाग आउनेछ है त, हेर्दै गर्नुहोला, माया नमान्नुहोला। सबैलाई मेरो माया माया, love you guys, bye bye.
I won't forget where I came from. I'll use my past to